आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई स्वागत छ। आज हामी यहाँहरू सम्पूर्णलाई एउटा अत्यन्तै खुसीको कुरो सुनाउन गइरहेका छौँ। इलामको सन्दकपुरमा भारतीय नियन्त्रणमा रहेको नेपाली भूमिमा नेपाली विद्यार्थीहरूले नेपालको राष्ट्रिय झन्डा फहराएका छन्। इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 मा रहेको भारतले अतिक्रमण गरेको भूभागमा इलाम जिल्ला विद्यार्थी कमिटिले भारतीय सीमा सुरक्षा बल एसएसबी सँग प्रतिकार गर्दै शनिबार नेपालको राष्ट्रिय झन्डा फहराएका हुन्। केही समय अगाडि गाउँपालिकाले सुरु गरेको भ्यू टावर निर्माण अवरुद्ध गर्दै भारतीय सीमा सुरक्षा बलले त्यो ठाउँ कब्जा गरेको थियो। कब्जा गरेको जमिनमा अनिरासु बिउले नेपालको राष्ट्रिय झन्डा फहराउन खोज्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले बल प्रयोग गरेपछि एसएसबी र अनिरासु बिउका विद्यार्थी कार्यकर्ताहरूबीच झडप समेत भएको थियो। झडपमा सीमा सुरक्षा बल एसएसबीका 4 जना जवानहरू घाइते भएका छन्। विद्यार्थी नेता रविन्द्र सुवेदीको नेतृत्वमा गएको टोलीले भारतको निषेधित क्षेत्र भनेर लेखेको बोर्ड समेत भत्काएर फ्यालिदिएका थिए। कब्जा गरिएको जमिनमा राष्ट्रिय झन्डा फहराएपछि विद्यार्थीहरूले नारा जुलुससहित खुसियालीका साथमा लिपुलेख पनि हाम्रो हो भन्ने लगायतका अन्य थुप्रै नाराहरू घन्काएका छन्।